समारोहको अध्यक्षता गरिरहनुभएका
अलिकति सर त बहिनी।
श्रीकृष्ण गौसेवा सदनका अध्यक्ष महोदय, यस एक नम्बर प्रदेशका
कार्ड कागज छैन।
माननीय प्रदेश प्रमुखज्यू, प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, सङ्घीय सरकारका माननीय मन्त्रीज्यूहरू, मान्यज्यूहरू, प्रदेश सभाका सबै पदाधिकारी सदस्य साथीहरू, मन्त्रालयका पदाधिकारी साथीहरू र यस कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने representative of World Bank and other friends who have contributed in this a small development endeavor. यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामीले एउटा नयाँ काम थालेका छौँ। यस कामलाई अरू ठाउँहरूमा पनि हामी अगाडि बढाउँदैछौँ र यति मात्रै होइन, यसलाई व्यापक मात्रामा ठुलो स्केलमा अगाडि बढाउन जरुरी छ। हामी समस्याका बिचमा छौँ। अब समस्याका बिचमा छौँ, हामीसँग समस्या छन् भनेर मात्रै हुँदैन। समस्यालाई हामीले सम्पत्तिमा बदल्नुपर्छ। फोहोर मैलाको समस्या छ, वास्तवमा फोहोर मैलाको समस्यालाई हामी सम्पत्तिमा बदल्न सक्छौँ। त्यसबाट अनेक फाइदाका कामहरू गर्न सकिन्छ। आवश्यकता हाम्रो भिजन, हाम्रो प्रतिबद्धता र हामीले त्यसलाई त्यही रूपमा कसरी अगाडि बढाउने, नयाँ ढङ्गले कसरी अगाडि बढाउने, बहुआयामिक ढङ्गले अधिकतम सदुपयोग ती चिजहरूको कसरी गर्ने, त्यसमा आजको विज्ञान प्रविधि, आजको टेक्नोलोजी भन्छ नि, मोडर्न टेक्नोलोजी, त्यसलाई कसरी मिसाउने, हामीसँग भएका स्रोतहरू, साधनहरू, हामीसँग भएको जनशक्ति, हामीसँग त्यसलाई अगाडि बढाउने इच्छा शक्ति, दृष्टिकोण, त्यसलाई कार्यान्वयन गर्न योजनाबद्ध काम र त्यसमा आधुनिक प्रविधिको मिश्रण, सम्मिश्रण, यसरी हामी अगाडि बढ्यौँ भने दुनियाँ आश्चर्यचकित हुनेछ कि कति छिटो विकास गर्न सकिन्छ, आश्चर्यचकित हुनेछ। यो अत्यन्त उर्वर देश हो, प्राकृतिक स्रोतहरूले अत्यन्त धनी देश छ। हामीसँग हिमाल छन्, यो असाधारण कुरा। हामीसँग हिमतालहरू छन्, हामीसँग मूल र मुहानहरू छन्, खोला नालाहरू छन्, हामीसँग हरिया पहाडहरू छन्, हामीसँग ढुङ्गा छ। असाधारण कुरा हो, दुनियाँमा ढुङ्गा साधारण कुरा होइन। रुख जस्तो यसो रोपेर अलिक पछि बढाउन सकिँदैन।
ढुङ्गा भनेको अरबौँ वर्ष लाग्छ ढुङ्गा फल्न। ढुङ्गा छ हामीसँग। ढुङ्गा मात्रै छैन, दामी ढुङ्गा, प्रिसियस स्टोन भनिन्छ, दामी ढुङ्गा, विभिन्न प्रकारका ढुङ्गाहरू छन्। सुन्दरतामाथि सुन्दरता थप्न यसो मिलाएर काटेर तपाईँले सुनको बनाउनु भयो भने पनि बिचमा टिलिक्क टल्किने ढुङ्गा राखिदियो भने, रातो रातो ढुङ्गा राखिदियो भने, हरियो हरियो ढुङ्गा राख्यो भने बल्ल फुल्छ। त्यस्ता ढुङ्गा हामीसँग छन्। गरगहनामा होस् कि जेसुकैमा होस्, हामीसँग उर्वर फाँटहरू छन्, हामीसँग जीवजन्तु छन्। कस्तो ठाउँको कस्तो हावापानीको जीवजन्तु हामी पाल्न चाहन्छौँ। हिमाली भेगको जाडोमा मात्रै हुने या पहाडमा हुने, ठिक्क जाडो गर्मी ठिकैमा हुने, या तराईमा हुने गर्मीमा हुने। हामी कस्तो फलफुल लगाउन चाहन्छौँ, चिसोमा हुने कि तातोमा गर्मीमा हुने, त्यो सबै भूमि हामीसँग छ। धरतीमा यहीँ मासतिर छ सगरमाथा, यहीँ मासतिर छ कञ्चनजङ्घा, यहीँ मासतिर छ मकालु, यहीँ मासतिर छ लोत्से। अलिकति तल आउँदा विराटनगर, जनकपुर, भैरवा, अलिक तल, अलिक माथि। यो विविधता असाधारण कुरा हो जो हाम्रो विकासको, समृद्धिको अत्यावश्यक गर्छ। भौगोलिक विविधता मात्रै होइन, जैविक, वनस्पतीय र हाम्रो त्यस्तै गरेर सामाजिक विविधता छ। हामीले एउटा सानो काम आज सुरु गर्यौँ। एकातिर 20% सस्तोमा हामी यहीँ ग्यास बनाएर घर घरमा पुर्याउन सक्दा रहेछौँ। यो बायोग्यास 20% सस्तोमा घर घरमा उपलब्ध छ। काँधमा सिलिन्डर बोकेर कुद्नु परेन। एउटा गीत बनाउनेले बनाएका थिए, चाहिँदैन सिलिन्डरका डल्ला भनेर यसो लडाएको थिए आर्थिक। कमसेकम 32वटा घरले भए पनि सिलिन्डरका डल्ला चाहिँदैन भनेर गोर्याउने भए। अब छोटो समयभित्र अरू 48 घरले थप्दैछ सिलिन्डरका डल्लालाई बिदाई कार्यक्रम। सिलिन्डरका डल्ला चाहिँदैन भन्ने बिदाई, सिलिन्डर बिदाई कार्यक्रम अरू 48वटा घरले गर्दैछ। ठुलो परिवर्तन। यो कुरा यतिमै सीमित हुँदैन। हामी यही कुरा स्याङ्जामा गरिरहेका छौँ, यही कुरा कास्कीमा गरिरहेका छौँ, यही कुरा कास्की र तनहुँको सिमाना कोत्रेमा गरिरहेका छौँ, यही कुरा अरू ठाउँमा पनि गर्छौँ। हामी एउटा राष्ट्र निर्माणको सङ्कल्प बोकेर अगाडि बढ्न जरुरी छ। अनि यो गर्न सकिन्छ भन्ने कुरा यस कामबाट, एउटा कामबाट हामीले आज ग्यास पाइपबाट कसरी पुग्छ चुलोमा, चुलो पनि हामीले चलाएर हेऱ्यौँ, कसरी बटन दबाएर बिना सिलिन्डर बाल्न सकिन्छ। त्यसै गरी कम्पोस्ट मल, प्राङ्गारिक मल, जसबाट अर्ग्यानिक अन्नबाली, सब्जी, फलफुल अर्ग्यानिक उत्पादन गर्न सकिन्छ। अहिलेसम्म हामी झन्डै झन्डै खाना भनेको पेट भर्नका हिसाबले खाइरहेका छौँ, पेट भर्न खाने। हामीले आफूलाई बदल्न पर्दछ। अब पेट भर्न खाने होइन, स्वास्थ्यका लागि खाने।
त्यसकारण हाम्रो खानेकुरा पेट भर्ने होइन, हामीलाई स्वस्थ राख्ने खालको हुनुपर्छ। त्यसकारण यो अर्ग्यानिक हुनुपर्छ। अब हाम्रो यात्रा देख्दा सानो देखिन्छ, तर अलिकति कम्पोस्ट मलले, अलिकति प्राङ्गारिक मलले रासायनिक मललाई थोरै पनि विस्थापित गर्यो भने त्यति मात्रामा हामी अर्ग्यानिक हुन्छौँ जस्तो 32 घरले सिलिन्डर बिदाई गर्यो। त्यसै गरी ठुलो ठुलो विद्युत आयोजना र ठुला ठुला लगानी प्रतीक्षा गर्नु परेन। मलाई एउटा यहाँ आग्रह पनि आएको छ कि सोलर ऊर्जा, सोलर पावर यहीँ जेनेरेट गर्ने, 1 मेगावाटसम्म उत्पादन गर्न सकिन्छ भन्नुभयो। 1 मेगावाट नभए अलिकति कम होला, केही युनिट कम होला, तर उत्पादन भयो भने त्यसले हामीलाई महँगा ग्रिडको समस्या भयो, महँगा ट्रान्समिसन लाइनको समस्या भयो, अनि हामीलाई महँगा स्टेसनहरूको समस्या। आफ्नो ठाउँमा उत्पादन गरेर आफ्नो ठाउँबाट आफ्नै ठाउँमा हामी वितरण गर्न सक्छौँ र त्यसलाई सुरक्षित राख्न अब सोलर सिस्टम, सोलर पावर बिस्तारै सस्तो पनि हुँदै जान्छ, सस्तो गर्दै लान सकिन्छ। त्यसको जति मात्रा बढी हुँदै जान्छ त्यति त्यो सस्तो पनि हुन्छ।